भ्यू चाहिँ यस्तो छ गाइस आजको हाम्रो घर अगाडितिर यस्तो छ भ्यू, हेर्नुहोस्। एक राउन्ड घुमाइदिन्छु म सरर। यस्तो छ होइन। म त आउनुहोस्, तपाईँहरूलाई म एउटा कुरा देखाउँछु आज, एउटा कुरा देखाउँछु ल। एउटा कुरा मतलब यहाँ फुल देखाउँछु भन्न खोजेको, कस्तो राम्रो फुल फुलेको छ हेर्नु, हेर्नु न फुल, आमामा बबाल छैन त अनि गाइस फुल, यो फुल बबाल छ गाइस। अर्को फुल नि म तपाईँहरूलाई देखाउँछु, यहाँ हेर्नुहोस्। फुल फुलेर फुल फुलेको मौसममा यो साँझ पाखा वातावरणमा यो मनले त्यो मनलाई सम्हाल्नु म कसरी। कस्तो छ दाइ, बबाल छ होइन? फुल फुलेको मौसममा यो साँझ पाखा वातावरणमा यो मनले त्यो मनलाई सम्हाल्नु कसरी, म बादल झैँ भए। खै के हो, गीत पनि राम्रोसँग आएन, तर यो फुल चाहिँ मलाई लास्टै मन पऱ्यो गाइस। बबाल छ नि यो फुल होइन, सट्ट यार बबाल छ यो फुल त गाइस। मलाई चाहिँ लास्ट मन पऱ्यो है त्यो फुल। कोही मेरो जीवनमा खास मान्छे भएको भए म त्यो फुल टिपेर टक्क लगेर के गर्छ थाहा छ, गोडा टेकेर प्रपोज गर्थेँ गाइस। के गर्नु छैन, सन कोही छैन गाइस मेरो जिन्दगीमा। कोही न कोही त मेरो जिन्दगीमा पनि बहार ल्याएर आएको भए कति खुसी हुन्थ्यो होला मेरो जिन्दगी, कति आनन्द कति रमाइलो हुन्थ्यो होला। तर यहाँनिर एउटा कुरा गाइस, हिमालतिर पाउने त्यो नि पाउने रहेछ है धुबी। हेर्नु न यो धुबी हेर्नु न, हिमालतिर पाउने धुबी कस्तो छ, बबाल छैन धुबीको बोट। हिमालतिर पाउने धुबीहरू नि यहाँनिर पाउने रहेछ, म त अचम्मै लाग्यो। अर्को अचम्म कुरा यहाँ छ, यो चाहिँ ढोक गाइस, हेर्नु न ढोक यस्तो छ। पहिला पहिला यहाँबाट के रक्सी सक्सी बेल्ने हो कि के हो, यहाँ वाइन सोइन नि छ है, के हो के हो, कुरा बुझ्न गाह्रो गाइस, कुरा बुझ्न गाह्रो छ, कुरा बुझ्नुपर्छ गाइसहरू। यस्तै हो।